फुपसिरिङ भूतपूर्व सैनिक, अर्धसैनिक तथा पुलिस बल कल्याण सङ्घले आफ्नो 9औँ स्थापना दिवस कोपिला सङ्घ भवनमा भव्य रूपमा मनाएको छ। कार्यक्रममा खेल, शिक्षा, साहित्य र समाजसेवा क्षेत्रमा योगदान पुर्याएका 40 जना व्यक्तित्व तथा विद्यार्थीहरूलाई सम्मान गरियो। साथै स्वर्गीय गुहिया छेत्री र हरिमाया छेत्री मेमोरियल ट्रस्टको उद्घाटन गर्दै विद्यार्थीहरूको शिक्षामा सहयोग गर्ने घोषणा गरियो। कार्यक्रममा नवनिर्वाचित विधायक नोमन राई प्रमुख अतिथिको रूपमा उपस्थित थिए।
स्वागत छ है। विशेष आज यहाँ कार्यक्रम आउनुभयो, सम्बर्धना पाउनुभयो, के कस्तो लागिरहेछ?
हजुर।
के कस्तो लागिरहेछ आज कार्यक्रम विषय लिएर?
ए हजुर, एकदमै राम्रो भयो। जुन चाहिँ अङ्कल देवराज अङ्कलले गर्नुभयो, यो एकदमै राम्रो भयो। सबैजनालाई उसले इन्क्लुड गर्नुभएको थियो होइन। आफ्नो आमा र बाबाको नाममा गर्नुभएको रहेछ ट्रस्ट होइन। सो एकदमै राम्रो लाग्यो आजको कार्यक्रम चाहिँ।
र तपाईँ जुन विधामा हुनुहुन्छ है, यो विषय लिएर तपाईँ जस्तै अरू जति पनि मानिसहरू छ, जस्तै अब फिमेलहरू है, जो चुला चौकैसम्म सीमित पनि रहेका छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्न चाहन्छु कि फिमेल मेल अहिले त त्यस्तो डिफ्रेन्स पनि छैन। जुन चाहिँ कुरा मेलले गर्नु सक्छ, फिमेलले पनि गर्नु सक्छ, सो जसले पनि गर्नु सक्छ।
स्वागत छ है। विशेष आजको यो कार्यक्रममा के अनुभव गर्नु भने के भन्न चाहनुहुन्छ आज विषय लिएर?
एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो हामीलाई बोलाएर है। अब एउटा बाबा आमाको नाममा यसरी ट्रस्ट खोल्नुहरू, अब यस्तो राम्रो प्रोग्राम गर्नु भनेको चाहिँ एकदम भाग्यमानी नै लाग्छ मलाई चाहिँ दादालाई।
र आफ्नो विधा लिएर के भन्न चाहनुहुन्छ?
अब म चाहिँ एउटा रनर्स हो है। अब यहाँनिर एकदम खुसी लाग्यो। अब यहाँनिर सबै एउटा अब के भन्नु, अब रनिङमा मात्रै नभएर सबै एउटा आफ्नो आफ्नो उयसमा हुन्छ है, सबैले सक्छ यस्तो। अब हामी एउटा छोरीचेली भएर।
स्वागत छ, के भन्न चाहनुहुन्छ आजको?
आज चाहिँ के राम्रो लाग्यो भन्दा चाहिँ एउटै स्पोर्ट्सलाई मात्रै नभएर तपाईँको सबै क्षेत्रमा, जस्तै लेख लेख्नेमा सबै प्रायः जति सबैजनालाई सम्मानित गरेकोमा चाहिँ मलाई धेरै खुसी लागेको थियो। अन्त प्लस अब आफ्नो बाउ आमाको नाममा ट्रस्ट बनाउनु, त्यो पनि नानीहरूको लागि स्पेसली, अब उनीहरूको एजुकेसनको लागि। अब धेरै कमान बस्तीमा धेरै हुन्छन् त्यस्तो फर्दर स्टडी नगर्नु सकेर चाहिँ काम गरेको पनि छ। सो यसको लागि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो।
राष्ट्रिय खेल हकी है, र अहिले भनौँ हामीलाई भारतमा हकी सायदै मान्छेले हेर्छन् होला है, र आज तपाईँ त्यही विधाको तपाईँ एउटा रेफरी हुनुहुन्छ है, र यो विषय के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ एक्चुली रेफ्री होइन, म चाहिँ टेक्निकल अफिसियल हो।
हजुर।
हजुर, यसमा चाहिँ के भन्दा भारतको अब एउटा नेसनल गेम हकी छ है, तर मलाई चाहिँ दुःख लाग्छ कि अब पहिला जस्तै हाम्रो दार्जिलिङको मान्छेलाई चाहिँ स्पेसली केटीहरूलाई चाहिँ यति डरलाग्दो चान्स पाउने चान्स छ हकीमा चाहिँ, किनभने हाम्रो पाहाडको नानीहरूको स्ट्यामिना बेसी हुन्छ, उताको भन्दा बहुतै बेसी हुन्छ। तर अब आजकल खेल्नु छोडेको छ, अब हेर्नु त कुरै छैन। अब जस्तै रिसेन्टली फिफा वर्ल्ड कप भयो फुटबलमा, अब जतिको त्यो त्यहाँ फ्यान फलोइङ छ फुटबलको, त्यतिको अलिकति हामीलाई हकीलाई अरू जस्तै दिदी रनर हुनुहुन्छ, यता बडी बिल्डिङ अरू पनि छ जसमा चाहिँ हामी अघि बढ्न सक्छ।
के कारणले चाहिँ मान्छे त्यति हकीप्रति इन्ट्रेस्ट नभएको जस्तो लाग्छ?
मेबी अब इक्विपमेन्टले गर्दा पनि, किनभने अब फुटबल एउटा बलले हामी 22जना, 21-22जना खेल्छ एउटा फिल्डमा। तर हकीको लागि हो भने तपाईँको हकी स्टिक अहिले कति महँगो भएर जाँदैछ, अब कतिजनाले अफोर्ड गर्नु सक्दैन। अन्त त्यहाँदेखि तपाईँको जुत्ताहरू भयो, सिन गार्ड, धेरै कुराहरू पनिले गर्दा पनि हुन्छ, किट्सहरूले गर्दा पनि हुनसक्छ अब मेरो उयसमा चाहिँ। अन्त मोस्टली मैले चाहिँ नानीहरूलाई सोद्धाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ डर लाग्छ भन्छ हकी खेल्दा चाहिँ। तर एज अ मलाई चाहिँ लाग्छ कि अरू स्पोर्ट्स हेरी चाहिँ हाम्रो जुन चाहिँ किनभने म सँगसँगै नेसनल खेल्ने नभनेको पनि 10-12 जना बेसी पनि छ हकीमा, वेयरएज अरू स्पोर्ट्समा चाहिँ निकै कम्ती। अब मेरै साथीहरू कति हकी खेल्नेहरू, नेसनल खेल्नेहरू छन्। अन्त धेरै स्कोप पनि छ हकीमा। तर अहिले चाहिँ के छ भने हाम्रो दार्जिलिङबाट प्लेयर्सै निक्लिँदैन। आफ्टर कति वर्ष बाद लास्ट इयर मेरो स्कुलको नानीले दुईजनाले चाहिँ नेसनल खेल्नु पायो। अन्त त्यसको अगाडि पनि 2 वर्ष अगाडि खेलेको थियो। तर अब अझै ट्राई चाहिँ गर्दैछु अझै नयाँ प्लेयर्सहरूलाई निकाल्ने।
हुन्छ, thank you.
हुन्छ, thank you.
नमस्कार है।
विशेष आज यस फुपसिरिङको यो सार्वजनिक भवनमा कार्यक्रम राखिएको थियो र के कस्ता कार्यक्रम रह्यो त अलिकति विस्तृत जानकारी गराउनुहोस् न।
र सम्पूर्ण च्यानल हेर्नु बस्नुभएका लागि सबैलाई नमस्कार है। र विशेष आजको हाम्रो कार्यक्रम भन्दाखेरि फुपसिरिङको भूतपूर्व सैनिक, अर्धसैनिक, पुलिस बल नारीको हाम्रो एउटा कल्याण सङ्गठन छ। त्यो कल्याण सङ्गठनको हाम्रो वार्षिक मिटिङ अनि सम्वर्धना कार्यक्रम साथसाथमा 9औँ स्थापना दिवस आज हामीले प्रथम चरणमा त्यो गरेका थियौँ। अनि दोस्रो चरणमा स्वर्गीय श्री गुइया छेत्री अनि स्वर्गीय श्रीमती हरिमाया छेत्रीनी, जो चाहिँ मेरो आमा बाबा हुनुहुन्छ, उहाँको पुण्य स्मृतिमा र उहाँलाई नै मैले अर्पण गर्दै यो एउटा मेमोरियल ट्रस्टको पनि आजको दिनमा नामकरण गरेको थिएँ। र मेरो यो ट्रस्ट खोल्नुको मुख्य उद्देश्य चाहिँ के हो भने जब म स्टुडेन्ट थिएँ त्यति बेला, अब स्टुडेन्ट हुँदाखेरि हामीले मेरो घरको स्थितिले गर्दाखेरि म राम्रोसँगले पढ्न पाइनँ है। क्लास 12सम्म पढेर म आर्मीमा जानु पर्यो, किनकि मेरो एकजना आमा मात्रै हुनुहुन्थ्यो, उहाँ पनि चिया गार्डन चियाबारीको मजदुर हुनुहुन्थ्यो र एकजना त्यस समय एकजना चियाबारीको मजदुरले को पैसाले हामीले त्यसरी हायर एजुकेसन लिन सक्थेनौँ। र म जब अगाडि आर्मीमा गएँ, आइआर्मीमा गएर त्यसको बादमा मैले एजुकेसनहरू कम्प्लिट गरेँ। र मेरो एउटा इच्छा थियो कि हामी जुन प्रकारले हामीले चाहँदा चाहँदा पनि हामीले त्यो कार्यहरू गर्न सकेनौँ र अब भविष्यमा यो ट्रस्टद्वारा त्यस्तो कोही पनि नानीहरू छ जो चाहिँ जसले चाहिँ विद्या आर्जन गर्न चाहनुहुन्छ है, र उहाँहरूलाई फाइनेन्सियली प्रब्लम छ, अनेक जे किसिमको पनि प्रब्लम छ, त्यो उहाँहरूले मसँग सम्पर्क गरेर उहाँहरूलाई म केही हदसम्म अब म आफ्नो मेरो लागत अनुसार है मैले उहाँहरूलाई सहयोग पुर्याउने मैले एउटा निधो गरेको छु। साथसाथमा मेरो बुहारी हुनुहुन्छ, उहाँले पनि एउटा कलेज लेभलमा स्कलरसिपहरू दिने घोषणा गर्नुभएको छ। साथसाथमा मेरो छोरा, सानो चाहिँ छोरा एडभोकेट छ वर्तमानमा, र जति पनि हाम्रो एक्स सर्भिसम्यानहरू छ, जति पनि निडीहरू छ, उहाँहरूलाई पनि कुनै किसिमको त्यस्तो असुविधा भयो भने उहाँले पनि फ्री अफ कस्टै त्यो केसहरू उहाँहरूले गरिदिन्छु। तर अब जुन चाहिँ स्ट्याम्प ड्युटी जे जति हुन्छ त्यो त उहाँहरूले लिनुहुन्छ, त्यसको अलावा निडी अरू जो जरुरत छ भने भोलिको दिनमा त्यस्तो कतिवटा केसहरू हुन्छ है, फसिनु सक्छ र त्यो केसहरूमा उहाँले पनि निःशुल्कमा नै यो ट्रस्टको नाममा उहाँले केसहरू म गर्नेछु भनेर उहाँले आज बाचा गर्नुभएको छ।
यो सँगसँगै आज धेरै व्यक्तिहरूलाई, धेरै विधाका विभिन्न विधाका व्यक्तिहरूलाई सम्वर्धनाहरू पनि गरिएको थियो र कतिजना के अरे व्यक्तिलाई सम्वर्धना गरियो?
र विशेष गरेर यो सम्वर्धनाको कुरामा हामीले मेरो सोचाइ चाहिँ र अरूको पनि सायद सोचाइ त्यही होला कि हामीले जसलाई पनि सम्वर्धना गर्नु हो भने हामीले जिउँदो हुँदा नै गर्नुपर्छ र हामीले हाम्रोलाई नै सम्वर्धना गर्नुपर्छ। सर्वप्रथम हामीले हाम्रै मान्छेलाई सम्वर्धना गर्नुपर्छ, हाम्रै आँगनको मान्छेलाई सम्वर्धना गर्नुपर्छ, हाम्रै जातिको मान्छेलाई पहिला सम्वर्धना गर्नुपर्छ। किनकि हामी अनेक कतिवटा कुराहरूमा हामी तपाईँले देखिरहनु भएको छ, हामी पछाडि रहेको छौँ र आज हामीले हाम्रै मान्छेहरूलाई हामीले यसरी चिनेनौँ भने अन्य कसले चिन्छ? र आजको दिनमा हामीले भारतीय वुमन्स फुटबल टिमका कप्तान श्री किस्पन छेत्रीज्यूलाई यहाँ निम्तायौँ र उहाँ पनि सहर्ष आइदिनु भयो, उहाँलाई हामीले सम्वर्धना जनायौँ। साथसाथमा अब श्रीमती सुनिता सुब्बा जो चाहिँ ultra runner, international ultra runner हुनुहुन्छ, भर्खरै मात्रै भारत देशलाई प्रतिनिधित्व गरेर उहाँ अल्ट्रा रनमा जानुभएको थियो। साथसाथमा उहाँ अब केही समय बादमा उहाँ सायद मैले सुन्दैछु जर्मनी जानुहुँदैछ र उहाँलाई पनि हामीले बोलाएका थियौँ। सुनन्दा तामाङ जो बडी बिल्डिङ क्षेत्रमा हुनुहुन्छ, अन्त फिटनेस इन्स्ट्रक्टर हुनुहुन्छ, उहाँलाई पनि बोलाएको थियौँ, उहाँ पनि सहर्ष स्वीकार गरेर आउनुभएको थियो। र हाम्रै कमानकै छोरी चेली निशा गुरुङ जसले भर्खरै मात्रै अन्डर 18 एसियन गेममा रेफ्रीको, हकीमा रेफ्रीको भूमिका निभाएर आउनुभएको थियो, यो हाम्रो इन्डियालाई प्रतिनिधित्व गरेर यो पनि एउटा गर्वको कुरो उहाँ आउनुभएको थियो। र एकजना हाम्रो एक्स आर्मी हुनुहुन्थ्यो सुरेन प्रधानज्यू जो सिलगढीमा हुनुहुन्छ, उहाँले आर्मीको सर्भिस त गर्नै भयो, आर्मीमा सेवा त गर्नुभयो, आएर पनि उहाँले गाउँ समाजलाई सेवा गर्नुभयो है। अहिले पनि फिलहाल अहिले पनि उहाँले गर्नुहुँदैछ। कति ब्लड डोनेसन कामहरू 300भन्दा बढी ब्लड डोनेसन कामहरू गरिसक्नुभएछ। खेलको क्षेत्रमा भनौँ भने पहिलो सुकना गोल्ड कप सुरु गर्ने नै उहाँहरू नै हुनुहुन्छ। त्यस्तै प्रकारले अहिले कञ्चनजङ्घा फुटबल क्लबका उहाँ अर्गनाइजिङ सायद प्रेसिडेन्ट हुनुहुन्छ है। र उहाँले हाम्रो जातिको निम्ति अनेक अनेक कामहरू गर्दै हुनुहुन्छ। अर्को हुनुहुन्छ विक्रम राईज्यू, उहाँलाई हामीले निम्ताएको थियौँ, उहाँ पनि आउनुभयो। उहाँ सिटोङवासी हुनुहुन्छ। उहाँले त एक हातले दिनुपर्छ र अर्को हातले चाहिँ थाहा पाउनु हुँदैन भन्ने उहाँको एउटा स्लोगन छ। र उहाँले कति नानीहरूलाई पढाउनु हुँदैछ, अनगन्ती, त्यो कुनै हिसाबै गर्न सकिँदैन। त्यो त उहाँको छेउमा त म त एउटा सानो झिल्का मात्र हो भनेर सोच्छु। तर मेरो यो सब काम गर्नुमा प्रेरणाको स्रोतहरू पनि उहाँ नै हुनुहुन्थ्यो, विक्रम राई, हाम्रो सुरेन प्रधानहरू, हाम्रो मञ्जुला तामाङ भाउजू, जसले चाहिँ आफ्नो कलिलो उमेरमा आफ्नो छोरी गुमाउनु भएको थियो र उहाँको नाममा एउटा इजा पब्लिकेसन खोल्नु भएको छ उहाँले। र हाम्रो लेखकहरूको निमित्त उहाँले किताब छाप्ने काम गरेर हाम्रो जाति अनि साहित्यको निम्ति धेरै धेरै कामहरू गर्नुहुँदैछ। त्यस्तै प्रकारले एकजना हाम्रा नाम पनि उहाँको विभूति नै छ, विभूति खेसाङ राई है। उहाँ वर्तमानमा जलपाइगुडी सर्किट बेन्चमा रेजिस्ट्रार हुनुहुन्छ र अभाग्यवश उहाँ अफिसियल्ली उहाँले पर्मिसन नपाएकोले गर्दाखेरि उहाँ आउनु भएन र त्यसको बदलीमा उहाँको छोरा आउनुभएको थियो है। यो एउटा गर्वको कुरो हो कि एकजना हाम्रो गोर्खे, उहाँ पनि एउटा कमानवासी नै हुनुहुन्छ है, उहाँ पनि एउटा रेजिस्ट्रार जस्तो पोस्टमा पुग्नु भनेको ठुलो कुरो हो र हामीले गर्व गर्नुपर्छ। र यस्तो अन्यहरूले पनि यो सिक्नुपर्छ कि उहाँहरू त्यो पोस्टमा पुग्यो भने किन हाम्रो अन्य नानीहरू पनि पोस्ट त्यहाँ पुग्न सक्दैन, त्यो कुरोहरू हामीले सोच्न सक्नुपर्छ। र चाह्यो भने किन हुँदैन रहेछ भन्ने कुराहरू उहाँ त्यो सबै गर्दाखेरि हामीले देख्न सक्छौँ है। र अर्का विधा थिए हाम्रा सुधीर राई, जसलाई हाम्रो दार्जिलिङले मात्रै होइन, नेपालले मात्रै होइन, सङ्गीत क्षेत्रमा सबैले नै उहाँलाई चिन्नुहुन्छ। र 2007को त्यो गोर्खाल्यान्ड आन्दोलनमा एउटा चर्चित गीत उहाँले समयको माग हो जुन चाहिँ गीत गाएर उहाँले सबैको मन जित्नुभएको थियो, उहाँलाई पनि हामीले सम्वर्धना गरेको थियौँ। र हुनसक्छ मैले एक दुईजनाको नाम छुटिन गयो होला है, त्यसमा म माफी चाहन्छु। र यो व्यक्तिहरूलाई सम्वर्धना गर्नुको मुख्य कारण चाहिँ के हो भने हामीले हाम्रो मान्छेलाई चिनेनौँ भने अन्य कसले चिन्ने त? र हाम्रो समाजमा हामीले हाम्रो मान्छेलाई समयमा हुँदा नै चिन्नुपर्छ, अगाडि उहाँहरूलाई अगाडि मार्गदर्शक उहाँहरू जस्तो मार्गदर्शक होस् भन्ने हामीले सोच राख्नुपर्छ। तब हाम्रो एक दिन हाम्रो समाज अघि बढेर जान्छ भन्ने मलाई लाग्छ।
Thank you.
आजभन्दा 4-5 दिन अघि हाम्रा दाइले आएर जब इन्भिटेसन एउटा दिएर तपाईँ हामी सबै सम्पूर्ण एक्स आर्मीहरू त्यस दिन उपस्थित हुन्छौँ र तपाईँ दया गरेर आइदिने भनेर जब उहाँले आग्रह गर्नुभयो र आज अल पार्टी मिटिङ डाकेहरूले गर्दाखेरि आज 11 बजी त्यो मिटिङ पनि उपस्थित भएर आउनुमा अलिक ढिलो भए तापनि खुसीको कुरो चाहिँ अघि हाम्रो अनिलजीले भने जस्तो आउने बित्तिकै खाना खानु चाहिँ पायौँ सुरुमै, जुन नौलो कुरो थियो। र केही लामो र केही अर्थी बुद्धि सायद मैले आज विधायक भएर दिनु नमिल्ला, किनभने आज जुन प्रकारको फेलिसिटेसनहरू आज हामीले देख्न पायौँ, मैले स्वयं जुन हाम्रो दिदीबहिनीहरू, छोरीहरू जसले पनि आज त्यो सम्मान स्वरूप पाए, उहाँले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो कार्यभार, आफ्नो आफ्नो क्षमतालाई प्रुभ गरेर आफ्नो हाम्रो यो सन्तान बिचबाट र त्यस चिजलाई सम्मान जनाउनुको लागि आज यो जुन ट्रस्टले आज उहाँलाई सम्मान दिनुभयो, पहिला त म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण मलाई पुरा विश्वास छ, हामीले जबसम्म हामीले आफ्नै सन्तानलाई जब हामीले स्वयं इज्जत र सम्मान दिएनौँ भने अरू कुनै समुदायले हामीलाई दिन्छ जस्तो लाग्दैन। सो यसले एउटा राजनीति पार्टीबाट आएर आज धेरै लामो समयसम्म एउटा पार्टीसँग जोडिएर त्यो पार्टीको जुन उद्देश्य बोकेको त्यो उद्देश्यलाई बोकेर आज एउटा पार्टीले निर्णय लिएको बादमा आज तपाईँको सहयोगमा आज म स्वयं एउटा भारतीय जनता पार्टीको एउटा विधायक, जुन गोर्खा जनमुक्ति मोर्चाको एउटा कार्यकर्तालाई आज सम्पूर्ण क्षेत्रीय दल जस्तो गोरामुमो, क्रामाक्पा, धेरै अन्य पार्टीको सहयोगमा तपाईँहरूको माया आशीर्वादले आज जुन जिम्मेवारी दिनुभएको छ, आज 4 तारिक उपरान्त यस 13 तारिक अब पुरा 3 महिना हुन जान्छ, अगस्तको 13 तारिक। र यो 3 महिनामा, यो 3 महिनाको अवधिमा त्यो जिम्मेवारीको कति ठुलो जिम्मेवारी लिएछु भने दिनदिनै महसुस हुँदै जाँदछ। तर कतै पनि मेरो मन मस्तिष्कमा यो खुट्टाहरू डगमगाएको छैन, किनभने जस्तो प्रकारले आज फेलिसिटेसनका निम्ति आफ्नो आफ्नो क्षेत्रमा उहाँले आफ्नो कीर्तिमानहरू रचे, कतै यसचोटि यो गोर्खा जातिले यत्रो लामो सङ्घर्ष गर्दाखेरि र गरिरहेको छौँ र आज वर्तमान जुन प्रकारको परिस्थितिहरू आज पहाडमा, केन्द्रमा, राज्यमा राजनीति हिसाबले एउटा समय यति मिठो अनुकूल भएको महसुस हामी सबैलाई भइरहेछ। र यो समयमा कहीँ कतै यो लामो समयदेखिको तपाईँ हामीले देखेको यो सन्तानले एउटा राजनीतिक समाधान पाउँदाखेरि मेरो पनि केही दुई शब्द र दुई वचन खेरो जाँदैन होला भन्ने हेतुले आज कामहरू गरिरहेका छौँ। यो यसोसले तपाईँहरूलाई मलाई साह्रै लामो कुरा गरेर आज यो कुनै राजनीतिक मञ्च त होइन, तर आज तपाईँलाई यति भन्नु चाहन्छु, किनभने म कुनै पनि यस्तो स्टेज पाएपछि त्यो मौका किन राजनीतिक पार्टीको कार्यकर्ता भएपछि गुमाउनु चाहँदैन। तर यसमा केवल अनि केवल मेरो स्वार्थ होइन, म तपाईँ सबैलाई आज मैले अल पार्टीको मिटिङमा पनि त्यही भने, त्यही शब्दहरू म तपाईँलाई भन्न चाहन्छु। आज भले तपाईँले मलाई आज भारतीय जनता पार्टीको एउटा विधायकको तौरमा देख्नु हुँदै होला, तर मैले 13 तारिक जब मैले विधानसभामा मैले यसरी नै एउटा पाडे टोपी र दौरा सुरुवाल त्यो गरममा लगाएर आफ्नो मातृभाषामा जब मैले शपथ लिएपछि मैले जब फेरि मैले बस्न पाएँ, त्यो विधानसभाभित्र यस्तो आफूलाई गर्व त म थिएँ नै, किनभने आज तपाईँको सहयोग मायाले आज त्यो क्षेत्रमा विधानसभामा मैले आज नाम दर्ता गर्नु पाएँ। तर म त्यस दिन मैले ठानेको थिएँ कि आज म केवल भारतीय जनता पार्टीको विधायक होइन, म सम्पूर्ण पहाड दार्जिलिङको नै विधायक हो, या कुनै राजनीतिक झन्डाले गर्दा कुनै पनि मेरो कार्यहरूमा त्यो भिन्नता आउनु हुँदैन। र आज जे जस्तो मैले आज देखिरहेको, तपाईँ हामीले देखेको राजनीति झन्डाले गर्दाखेरि हामीले कहीँ न कहीँ एकअर्कालाई घृणाको हैसियतले हेर्ने गर्छौँ, कहीँ न कहीँ हामीले एउटा झन्डाले अर्को झन्डालाई सहयोग गर्नु हुँदैन भन्ने त्यो संस्कारहरू हामीले कहीँ न कहीँ झन् 2017 सालदेखि यता हामीले धेरै देख्न पायौँ। यो संस्कारदेखिको अब कहीँ न कहीँ तपाईँ हामी एकैछिन चाहिँ अब यो 5 सालको अवधिमा, किन यो 5 सालमा आज केन्द्रमा जुन सरकारलाई 2009 देखिको तपाईँ हामी लागेर आज भारतीय जनता पार्टीको सरकार बनिएको 2014 सालदेखि नै एउटा केन्द्रमा सरकार छ। आज 15 सालको यत्रो लामो नीति, दमन नीति, आज सङ्घर्ष गरेर आज राज्यमा पनि कहीँ न कहीँ तपाईँ हामीले आज राज्यमा भारतीय जनता पार्टीको सरकार ल्याउनमा हामी सक्षम भयौँ। एउटा ऐतिहासिक दार्जिलिङ, कालिम्पोङ, खरसाङ, कालचिनी, मदारीहाटमा पाँच पाँचजना हाम्रो सन्तानहरू माझमा आज 5जना विधायक आज हामी बङ्गालको विधानसभामा छौँ। र यो समय यति मिठो, यति स्वादिलो, तपाईँ हामीले रुचाएको स्वादिलो, किन यो 5 वर्षको यो समय जुन छ, यो समय भोलि 5 वर्षको बाद रहला नरहला, यो समय चाहिँ तपाईँ हामीले आज राजनीतिक पार्टी होइन, एउटा सिङ्गो जाति भएर कमसेकम यो समयमा अब हामीले न्याय पाएनौँ भने सायदै अब कुनै यस्तो समय बनिन्छ ताकि हामीले एउटा राजनीतिक न्याय पाउने। कारण आज जुन उमेरमा आज हामी बित्यौँ, जति सङ्घर्ष गरिरहेछौँ, अघि साना साना मसिना नानीहरू देखेँ, हामीले राजनीति के को लागि गऱ्यौँ भन्दा कमसेकम हामीले जुन सङ्घर्ष गऱ्यौँ, हामीले जस्तै अझै गाह्रो प्रकारको सङ्घर्षहरू आउने भावी पिँढीले सहनु नपरोस् भन्ने हिसाबले यो अब जुन 5 सालको अवधिमा तपाईँ हामी समग्रमा जे जस्तो आज रिसै छ भने पनि आफ्नो साथीभाइहरूसँग त्यो रिसलाई पनि कहीँ न कहीँ पर पन्छाएर एउटा सिङ्गो जाति भएर आउने यो 5 सालको अवधिमा हामीले राजनीतिक मागको निम्ति कहीँ न कहीँ हामीले regardless of any political party या कुनै भेदभावको कुरो होइन, एउटा सिङ्गो जाति भएर, कारण सबै गोर्खाहरू, भारतभरि बसेको गोर्खाले आज दार्जिलिङपट्टि फर्केर तपाईँ हामीलाई हेरिरहेको छ जस्तो लाग्छ। र यसले एउटा दार्जिलिङ एउटा उदाहरणको स्वरूप यो 5 सालको अवधिमा तपाईँ हामी एकमात्र भयौँ भने कहीँ कतै एउटा केही राजनैतिक समाधानको निम्ति म पनि एउटा विधायकको तौरमा तपाईँहरू दरिलोसँगले तपाईँले खुट्टा टेक्नु भएको छ भने त्यो टेकलाई अझै दरिलो प्रकारले म एउटा आवाज भएर एउटा विधानसभामा कहीँ न कहीँ यो राजनीतिक मागको लागि अघि बढ्न सक्छु र त्यो अघि बढ्नुको निम्ति तपाईँको साथ सहयोग जसरी आजको दिनसम्म पाएँ त्यो साथ र सहयोगको म अपेक्षा त अवश्य राख्छु। र अझै तपाईँहरू दरिलोसँगले बस्नुभयो भने अझै पनि एउटा दरिलो प्रकारले एउटा राज्यसँग पनि आफ्नो यो कतिवटा कामहरू गर्नुपर्नेछ। र यसोस्ले म तपाईँलाई यति नै भन्न चाहन्छु। अझै कति मिठो आज स्वादिलो आज म एउटा कुरा चाहिँ भन्न चाहन्छु, मैले पनि विधायक भएर, किन यो मेरो लागि पनि नौलो कुरा हो, तर विधायक भएर मैले एउटा कुरा हिजो अस्ति मात्र आजभन्दा महिना दिन अगाडि मैले थाहा लाग्यो र पहाडमा हामीले एउटा स्वामी विवेकानन्दको एउटा मेरिटको स्कलरसिप लिँदैन रहेछौँ भन्ने हामीले थाहा पायौँ। किन उत्तर कन्याको त्यो जुन अफिसमा म एज अ विधायक भएर गएँ, विगतको 5 सालमा केवल एउटै नानीले मात्रै त्यो स्कलरसिपको फाइदा उठाएछ, अनि त्यो पनि कालिम्पोङवासी एकजना स्टुडेन्टले। र म चाहन्छु यो एउटा स्वामी विवेकानन्दको यो मेरिट कम स्कलरसिपको सबैले सुविधा उठाओस्। त्यो उठाउनुको निम्ति क्लास 10 को माध्यमिक या आइसिएससी पास गरे बादमा जसले 60% माथि लिएको स्टुडेन्ट्सहरूले एउटा त्यो फ्यामिली इन्कम एउटा क्राइटेरिया छ, त्यो क्राइटेरियाको अवधि त्यो सबै गरे बादमा तपाईँले फर्दर जति पनि स्टडिजहरू कम्प्लिट नभइन्जेलसम्म तपाईँले सालाना एउटा सरकारले एउटा स्कलरसिप दिँदो रहेछ र त्यसको सबै सुविधाहरू आज लियोस्। र जुन उद्देश्यले आज यो मेमोरियल ट्रस्ट आज मैले सुन्न पाएँ, एकछिन म आफै पनि भावुक भएँ। आज दाजु आँखाभरि आँसु लिएर विगतको दिनहरू सम्झेँ, तर उहाँको त्यो आँसुको पछिको उद्देश्य यति मिठो थियो, त्यो मिठो उद्देश्यको निम्ति आज म पनि विधायक भएर आउने दिनमा उहाँलाई जुन उद्देश्य छ, एउटा ठुलो उद्देश्य राखे तापनि म एउटा सानो एउटा भाइ भएर कुनै न कुनै दिन उहाँलाई त्यो सहयोग गर्नको निम्ति आज विधायक एउटा भाइको निम्ति एउटा भाइ भएर म गर्नेछु भन्ने त्यो बाचा दिँदै आउने दिनमा तपाईँ समक्ष यति नै भन्न चाहन्छु। एउटा विधायकको तौरमा।